र फेरि पनि सम्पूर्ण हाम्रो कालेबुङवासीलाई मेरोबाट नमस्ते। र हामी सबैलाई थाहै छ अहिले है, हामीले स्पेसली अहिले सामाजिक सञ्जालमा धेरै कुरा देखिरहेको छौँ र यो सामाजिक सञ्जालमा धेरैवटा कुरा देखेर हामीले यसको नकारात्मक प्रभाव पनि छ, पोजिटिभ प्रभावहरू पनि छ है। र अब नकारात्मक प्रभाव चाहिँ यसमा के छ भने चाहिँ मान्छे धेरै आत्तिने सम्भावना हुन्छ है। र विशेष गरी यो इरान र इजरायल वारले गर्दाखेरि धेरै ग्यासको अभाव भएको छ भनेर हामीले देखिरहेको छौँ। तर हाम्रो यहाँ स्थानीय जिल्लामा चाहिँ यसको प्रभाव कति परेको छ भन्ने चाहिँ म आज स्पष्ट रूपमा चाहिँ के भन्न सक्छु भने चाहिँ यस केही हदसम्म कमर्सियल सप्लाई चाहिँ अलिकति रोकथाम भएको छ। कमर्सियल भन्नाले होटेललाई दिने, तर होटेललाई छोडी हरेक घरेलु ग्यास 14.2 केजीको जुन चाहिँ डोमेस्टिक ग्यास भन्छ है, त्यसमा चाहिँ कालिम्पोङमा चाहिँ कमी केही पनि छैन। इनफ्याक्ट हाम्रोमा अहिले सरप्लस छ। जति हामीले तल अर्डर गऱ्यौँ त्यति नै आइओसी इन्डियन ओइल कर्पोरेसनबाट सप्लाई पनि छ। अलिकति समस्या कहाँ छ भने चाहिँ जहाँ चाहिँ मान्छेलाई धेरै यसको डर पसेको छ भने चाहिँ बुकिङमा।
कस्टमरले भनिरहेको छ क्या, बुक भएको छैन,
बुकिङ भएको छैन भनेर मान्छेले यसमा चाहिँ अवश्य असुविधा भएको छ। अब यसमा चाहिँ अवश्य किन चाहिँ बुकिङ भएको छैन भने चाहिँ तपाईँहरूले कल्पना गर्नु सक्नुहुन्छ है। अब यो ग्यास सप्लाई छैन, ग्यास रोक्यो या कतिवटा सहरतिर होटलहरू रोक्यो भन्ने बित्तिकै देशभरिको जनसाधारण आत्तियो र आत्तिने बित्तिकै चाहिँ एकैचोटि सबैले बुकिङ गर्नु थाल्यो। अन्त सबैजनाले एकैचोटि करोडौँ करोडौँ जनताले एकैचोटि बुकिङ गरेर है, महिनाभरिको बुकिङ चाहिँ एकै दिनमा जाँदाखेरि चाहिँ यो आइओसीमा हाम्रो सेन्ट्रल सर्भर हुन्छ, सफ्टवेयरमा चाहिँ सेन्ट्रल सर्भरमा चल्छ र यो सर्भरले लोड लिनु सकेको छैन र लोड लिनु नसक्दाखेरि चाहिँ प्यानिक बुकिङ भन्छ त्यसलाई चाहिँ। प्यानिक बुकिङ गरेको कारणले गर्दाखेरि, लोड लिनु नसकेको कारणले गर्दाखेरि चाहिँ सर्भर क्र्यास चाहिँ भइहालेको छैन, तर पुरै जाम, क्लग्ड, ब्लक भइरहेको छ सर्भर। त्यसले गर्दाखेरि मान्छेले घरिघरि फेरि एउटा मान्छेले
कस्टमरहरूले बुक गर्नु चाहँदा चाहँदै पनि यो बेला बुकिङ भइरहेको छैन है। तपाईँहरू एजेन्सीहरूको माध्यमबाट चाहिँ आम मानिसहरूको राहतको निम्ति के सुविधाहरू प्रबन्ध मिलाइरहनु भएको छ?
अब हेर्नुहोस्, हामीले पनि यो म्यानुअल बुकिङ गर्ने हाम्रोमा पनि पर्मिसन छैन है, डाइरेक्टली म्यानुअल बुकिङ गर्ने पर्मिसन छैन। तर भए पनि हिजो र आज दुई दिन चाहिँ हामीले स्पेसल पर्मिसनमा है, आधा आधा दिन मान्छेले manual booking, I mean online booking गर्न नसक्दाखेरि हामीले म्यानुअल बुकिङ हामीले ल्यान्डलाइनमा मार्फत लिइदिँदैछौँ होइन। तर त्यो चाहिँ एभ्री डे होइन, त्यो पनि एभ्री डे हामीले त्यसको लागि पर्मिसन लिनुपर्छ फेरि। किन यो चाहिँ मिनिस्ट्री अफ पेट्रोलियमकै नियम हो कि म्यानुअल बुकिङ पाउँदैन, अनलाइन बुकिङ तपाईँहरूलाई जुन चाहिँ थाहा छ त्यो एसएमएस बुकिङ गर्नुपर्छ या मिस कल बुकिङ गर्नुपर्छ है। र म जनसाधारणलाई मेरोबाट त्यही निवेदन छ तपाईँहरूलाई, तपाईँहरू नआत्तिनुहोस्। बुकिङ चाहिँ अहिले नयाँ नियम चाहिँ के आएको छ भने चाहिँ तपाईँले ग्यास थापेको 25 दिनसम्म चाहिँ तपाईँ पर्खिनु पर्छ।
पर्छ।
लास्ट ग्यास थापेकोदेखि 25 दिनभित्रमा चाहिँ बुकिङ हुँदैन।
त्योभन्दा अगाडि हुँदैन।
हुँदैन। 25 दिन पुरा ग्यास थापेको 25 दिन पुरा भइसकेर चाहिँ तपाईँहरूले बुकिङ गर्नुहोस्। बुकिङ आज भएन भने बिहान, भएन भने दिउँसो हुन्छ, दिउँसो भएन भने भरे बेलुका हुन्छ। र बुकिङ जब हुन्छ, बुकिङ भएको लगभग तपाईँको 24 घन्टाभित्रमा तपाईँको ग्यास डेलिभर हुनुपर्छ। यो चाहिँ बजार र बजारभित्रको जनसाधारणको लागि। र बजारदेखि धेरै टाढा टाढा बस्नेहरू तपाईँहरूले अब गाडी नै पर्खिनुहोस् है। डेभिड ग्यासको त तपाईँहरूलाई सबै थाहै छ, हाम्रो वाट्सएप ग्रुप छ, जो जो तपाईँहरू वाट्सएप ग्रुपमा हुन्न त्यो गाउँमा वाट्सएप ग्रुपमा तपाईँहरू पस्नुहोस्। हामी हरेक बिहान गाडी कहाँ कहाँ वितरण गर्ने गाडीहरू कहाँ कहाँ कुन चाहिँ गाउँमा घुम्छ त्यो वाट्सएप ग्रुप मार्फत जानकारी दिइन्छ।
ग्रामीण क्षेत्रमा 45 डेज हो दाजु?
र ग्रामीण क्षेत्र चाहिँ त्यो भने होइन, ग्यास दोकान पनि इन्डियन ओइलको दुई, यो देशमा दुई खाले ग्यास दोकान छ। एउटा चाहिँ अर्बन एरियाको जेनरल ग्यास डिस्ट्रिब्युटर भन्छ र जेनरल ग्यास डिस्ट्रिब्युटर जुन चाहिँ हामी हो, हाम्रो चाहिँ 25 दिनको हामीलाई दिएको छ। र अर्को खाले ग्यास दोकान छ, अर्को क्याटेगोरीको ग्यास दोकान, त्यसलाई चाहिँ ग्रामीण वितरक भन्छ। जो चाहिँ सिन्देपुङ हो।
हजुर, हजुर।
सिन्देपुङ चाहिँ उहाँ चाहिँ ग्रामीण वितरक हो।
वितरक।
र ग्रामीण वितरकको ग्राहकहरूलाई चाहिँ अब 45 डेज गरिदिएको छ।
45 डेज।
45 डेजमा मात्रै बुकिङ गर्नु पाउने?
45 डेजमा मात्रै बुकिङ हुन्छ। ग्यास थापेको 45 दिनमा मात्रै उहाँले फेरि अर्को बुकिङ गर्नु सक्नुहुन्छ। वो चाहिँ ग्रामीण वितरकको ग्राहकहरूको लागि हो यो चाहिँ।
अच्छा दाजु, एउटा कुरा, आजसम्म तपाईँहरूले अनलाइन कतिको रिसिभ गरेर जनहितमा काम गर्नुभयो, कतिको घरमा यो बेला ग्यास टक्कै सकिरहेको अवस्था छ यो बजार क्षेत्रमा है, अनि अब भोलिबाट के हुन्छ दाजु? तपाईँहरूले के नयाँ के सोच्नु भएको छ कि है?
अब सबै जनसाधारणलाई म फेरि त्यही निवेदन गर्न चाहन्छु तपाईँहरूलाई है कि हेर्नुहोस्, नआत्तिनुहोस्, तपाईँले बुकिङ गर्नुहोस्, बुकिङ गर्नु ट्राई गर्नुहोस्, बुकिङ सक्दो अड आवर्समा गर्नुहोस्। अड आवर्स भन्नाले कि बिहान पख गर्नुहोस् कि राति गर्नुहोस् है। अहिले 2-3 दिनको लागि हुन्छ बुकिङ। बुकिङ भएन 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 भने हाम्रो ल्यान्डलाइनमा 0355 2255847, त्यो चाहिँ ग्यासको किताबमा पनि छ त्यो नम्बर है। ल्यान्डलाइनमा फोन गर्नुहोस् र ल्यान्डलाइनमा फोन गरिसकेपछि तपाईँहरूको बुकिङ भएन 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 भने हामी केही त्यो म्यानुअल बुकिङ पर्मिसन सहित केही गर्ने हामी उपाय निकाल्दैछौँ है।
राहत दिने पक्षमा हुनुहुन्छ?
एकदमै, त्यसको केही न केही छ, तर ग्यास कमी छैन, फेरि त्यही दोहोऱ्याउँदैछु म। र कसैको घरमा पनि ग्यास बिना कोही पनि बस्नु पर्दैन। तर र ग्राहकहरू चाहिँ होइन, रिग्जेन ग्यासको ग्राहक रिग्जेन ग्याससितै सम्पर्क गर्नुहोस्, हाम्रो डेविड ग्यासको ग्राहक हामीसितै सम्पर्क गर्नुहोस् है। र जो जसको तपाईँको ग्यास दोकान तपाईँको कनेक्सन छ, भारत सरकारले होइन ग्यास प्रशस्त रूपमा दिइरहेको छ होइन। यति मात्रै यही बुकिङको अलिकति प्रब्लम छ, त्यो पनि आज भोलि सल्भ हुन्छ यो भनेर हामीलाई त्यही माथिबाट निर्देश आएको छ र तपाईँहरूलाई म त्यही भन्न चाहन्छु। र हाम्रो कमर्सियल कस्टमर्स जो जो छ है, ठुल्ठुलो होटलहरू जो जो छ, उहाँहरू तपाईँहरू धैर्य धारण गरेर अलिकति हामीसित सम्पर्क गर्नुहोस्। तपाईँहरूको समस्याको समाधान निकाल्ने हामीले पुरै पक्षमा छौँ तपाईँहरूको पनि। ल, धन्यवाद।
Thank you दाजु।